हेलो नमस्कार, टाँसी दिल्ली फ्याफुल्ला हजुरहरूलाई शेर्पा भ्लगमा न्यानो न्यानो स्वागत छ। अहिले चाहिँ शेर्पा चाहिँ कहाँ छ भने चाहिँ आज चाहिँ सोनादा परिसरमा छ। तपाईँहरूले गाडी कुदिरहनु देखिरहनु भएको छ। यहाँ चाहिँ कहाँ हो भन्दा चाहिँ यो जग्गा चाहिँ सोनादा बजार भन्छ, खरसाङ नजिक सोनादा बजार, जोरबङ्गला र खरसाङको बिचमा पर्छ तपाईँको। यहाँ चाहिँ तपाईँहरूले देख्नु भएको छ, के अरे, सिल्भरको भाँडाहरू देख्नु भएको छ। अनि एउटा कुरा के भन्दाखेरि चाहिँ हाम्रो गाउँठाउँमा नेपालको दाजुहरू दाईहरू आएर भाँडाहरू बेच्छ। अनि उहाँहरू चाहिँ बेच्छ भाँडा, यहाँबाट लगेर गएर चाहिँ हाम्रो मान्छेलाई चाहिँ क्रेडिटमा भनेर 2 महिना 3 महिनामा गएर यहीँबाट नाफा खाएर गएर उनीहरू यहाँबाट लगेर गाउँमा नाफा खाएर बेच्छ ओर्छ। हाम्रो मान्छे मजाले बिन्दास भएर किनिदिन्छ हेर्नुहोस् है। तर अब हाम्रो मान्छे पैसा जोगाड गरेर यहीँबाट लगेर गयो ओऱ्यो भने त त्यो त अति राम्रो हो नि। तर हाम्रो मान्छे बुझ्दैन, ए बाँकी मात्रै दिएको हो भन्यो, अन्त भाँडाकोबाट राख्यो भन्यो। नेपालबाट आएको मान्छेले मजाले यहीँबाट लान्छ भाँडाहरूले प्रायः। अहिले चाहिँ यहाँ चाहिँ सस्तो पर्छ हजुरहरूलाई भन्नुपर्दा यो सोनादामा चाहिँ यो सिल्भरको भाँडाहरू मक्टुदेखि लिएर हरेक भाँडाहरू चाहिँ जति पनि हाम्रो अहिले गाउँ बस्तीमा नेपालको दाईहरू आएर बिचरा उनीहरू पनि एक दुई रुपियाँ रोजगार हुन्छ भनेर गर्छ। उनीहरूले पनि भाँडाहरू बेच्छ ओर्छ, यहीँबाट लगेर जान्छ। अनि हाम्रो मान्छेलाई 3 महिना 4 महिनामा घर जानुपर्छ भनेर त बाँकीमा दिन्छ। हाम्रो मान्छेलाई चाहिँ बाँकी भनेर किन्छ, लास्टमा चाहिँ डबल टेबल नाफा खाएर उनीहरू मजाले पैसा लगेर चलिदिन्छ। अनि हाम्रो मान्छे चाहिँ यहीँ सोनादा आएर, नजिकै सोनादा आएर तत्काल अन्त पैसा जम्मा गरेर किन्यो भने झन् राम्रो हो। तर हाम्रो मान्छेले बुझ्दैन। र पनि तपाईँहरूले यहाँको भाँडा के कसो रहेछ आज चाहिँ म सोध्नेछु। आउनुहोस् शेर्पा चुचु भ्लगमा, हजुरहरूलाई के कसो लाग्छ सोनादा परिसरमा। हेर्नुहोस् है, यहाँ सिल्भरको भाँडाहरू मजाको छ, तपाईँहरूले देख्नुहुँदैछ। यहाँ मक्टुदेखि लिएर यहाँ लाइनै भाँडा रहेछ। प्रायः हाम्रो नेपालको दाइहरूले बेच्ने पनि यहीँबाटै हो। अनि हेर्नुहोस्, म अहिले घर टाढोबाट आउँदैछु, मेरो घर टाढो छ। मैले पनि के बोकेर आएको छु भन्दा चाहिँ आज आउँदाखेरि चाहिँ यो बनाउने मान्छे भेट्दैन। अब गाउँमा आउँछ भैयापाटीहरू बनाउन आउँछ, कोही कोही बेला आउँछ। त्यही भएर कुकरको फेरि सिटी लागेन भने भातै पाक्दैन। तपाईँहरूलाई यादै छ, यहाँ दाइले बनाउनु हुँदैछ दाजुले। अब यहाँ भाँडाकुँडा कति के रहेछ त्यो पनि सोध्नेछु, आउनुहोस्। यहाँ अब दाइले बनाइदिनु हुँदैछ, हेर्नुहोस् है, शेर्पा चोरले घरबाट बोकेर ल्याएको छ यी। अब कुकरको पनि अब सिटी लागेन भने कामै हुँदैन, त्यो भएर यहाँ बनाइदिनु हुँदैछ। अन्त दामकाम पनि मिलाइसक्यो। अनि यहाँ मक्टुको प्राइसहरू सोध्नेछु, तपाईँहरूले हेर्नुहोस् हरेक कुरो पाउनुहुन्छ यहाँ सोनादा क्षेत्रमा चाहिँ। यो बजार एरियामा चाहिँ तपाईँले यो फौसी देख्नुभयो, अहिले त मानिसहरूले प्रायः रक्सीहरू पार्नु छोड्यो, अब त्यति उयो गर्दैन। मक्टु हेर्नुहोस् यी थरी थरीको मक्टुहरूदेखि लिएर सिल्भरको भाँडाहरू हाम्रो गाउँ बस्तीमा पनि नेपालको दाईहरू आएर बेचेको यहीँ सोनादाबाट लगेर बेचेर नाफा खाएर उहाँहरू नेपालमा गएर जग्गा जमिन किनेर करोडपति हुन्छ। हाम्रो मान्छे फेरि जान्दैन। अब भन्यो भने चाहिँ शेर्पा चुचु बाख्रा भयो भन्छ होला। अब मेरो मनको कुरा चाहिँ अब अन्त हाम्रो मान्छे यहीँ आएर भाँडाकुँडा बेचेर के अरे पैसा जम्मा गरेर किन्यो भने भइहाल्छ नि त। अन्त हेर्नुहोस् न, मक्टु पनि थरीथरीको डेक्चीहरू हेर्नुहोस्, तपाईँलाई एक दुईवटा दोकान देखाउने छु। अनि यो मक्टुको प्राइस चाहिँ कति छ हौ दाजु? तौलेर यो चाहिँ किलो कसरी हो यो मक्टु चाहिँ? हेर्नुहोस्, किलोको 800 अरे यो मक्टु चाहिँ, मजाको रहेछ, पिठ्यु उयो भएको। हजुरहरू पनि यहाँ आउनुभयो भने चाहिँ सोनादा परिसरमा आयो भने चाहिँ यहाँ दाजुको दोकानमा आयो भने चाहिँ यहाँ हेर्नुहोस् है, थरी थरीको यो सिल्भरको भाँडा कुँडादेखि लिएर डेक्चीहरूदेखि लिएर हेर्नुहोस् है, यहाँ सोनादामा चाहिँ सस्तो पाउँछ भनेको मैले सुनेको थिएँ। अब नेपालको दाइहरूले पनि यताबाट लान्छ भन्ने सुनेको थिएँ। यो कति किलो जस्तो होला है? यसलाई चाहिँ तपाईँको 900 पर्दा चाहिँ हेर्नुहोस् है साथी हो, यी मक्टु राम्रो मजाको पिठी उयो भएको मजाको।
यो हातको बनाएको हो, ह्यान्डमेड हो।
हजुर, हातको बनाएको अरे, ऊ दाजुले बनाउनु हुँदैछ।
हातको बनाएको।
यहाँ मेरो कुकर प्रेसरको पनि बनाइदिँदैछ। यी 900मा चाहिँ तपाईँहरूले यो मक्टु पाउनु हुँदो रहेछ यहाँ सोनादा परिसरमा चाहिँ। यो मक्टुको दाम चाहिँ 900 रहेछ। योभन्दा अलिक ठुलो ठुलो चाहिँ कति पर्छ? दोकानहरूतिर तपाईँहरूले बिक्रीपट्टा गर्नुभयो भने पनि मक्टु त थरी थरीको रहेछ हजुरहरूलाई भन्नुपर्दा। साथीहरूलाई भन्नुपर्दा यो फुल चाहिँ मलाई खरसाङबाट गोर्खे हाटमा मलाई चाहिँ भ्लग बनाउँदाखेरि चाहिँ गिफ्ट दिएको उहाँहरूले चाहिँ, शेर्पा जुजु रहेछ, बिचरा पोहोर पनि आउनु भएको थियो नि, उहाँहरूले गिफ्ट दिनुभएको। यसरी भ्लगरहरूलाई यसरी गिफ्ट दिन्छ है फुल चाहिँ। मैले मागेको, मैले लाने कि लानु भन्नुभयो, पैसा पनि दिनु भएन उहाँहरूले। हेर्नुहोस् है, मजा मजाको डेक्चीहरू पनि रहेछ। अब पल्लो दोकानमा जाउँ है, कितलीहरूदेखि लिएर हेर्नुहोस् है। यो लाइनै तपाईँको यो सिल्भरको भाँडाहरू देख्नुभयो। यहाँ मक्टु यहाँ पनि रहेछ, यहाँ भाइको दोकानमा पनि। यहाँ तपाईँको यो चाहिँ मलाई पुरा मन पऱ्यो है। यो चाहिँ कति छ हौ? यो 450 पर्दा चाहिँ तपाईँहरूलाई बेम्बोको तोङ्बाको, यो तोङ्बाको भाँडाको लागि चाहिँ हेर्नुहोस् है, यहाँ मजाको रहेछ।
450।
यहाँ तपाईँहरूले हेरिरहनु भएको छ, सबै सामान पाउनु हुँदो रहेछ। ए मक्टु पनि थरी थरीको रहेछ। भाइ, यो चाहिँ कति पर्छ? यो सानो 750 पर्दो रहेछ। यो पनि बादमा लानुपर्छ। अब यतापट्टि दोकानमा जाउँ है। ल हेर्नुहोस् है, यहाँ साङ घुमाउने पनि साङको उयो पनि राम्रो मजाको रहेछ। यहाँ पनि रहेछ, तपाईँहरूले देख्नुभयो भने मक्टु चाहिँ फेमसै रहेछ। मेरो मिसेस चाहिँ यो मन पराइरहेछ। कति भन्ने सेट? कति? 650 रहेछ सेटमा। 3, 4, 5, पाँचवटा सेट रहेछ। यसको चाहिँ 650 अरे। धेरै सस्तो हो, सस्तो चाहिँ। अब यो मक्टुहरू हेर्नुहोस् है, तपाईँको पनि दोकानहरू छ भने यसरी मक्टुहरू उयो गर्नुहुन्छ नि, अनि घरमा चाहियो ओऱ्यो भने चाहिँ यही हेर्नुहोस् है, यी खोसीदेखि लिएर भाँडाहरू हेर्नुहोस् है। कहाँ तपाईँले यो जग्गा कहाँ पर्छ भनेर सोचिरहनु, यो सोनादा बजारकै छेउमा पर्छ तपाईँको। यहाँ चाहिँ तपाईँको सिल्भरको भाँडाहरू खालि ज्यादा पसलहरू रहेछ भाँडाको। यी थालहरू हेर्नुहोस् मजाको, हाम्रो उहिले अहिले बिर्सिसक्यो यस्तो थालहरू हेर्नुहोस्। यो थाल चाहिँ यहाँ जुन अनरले मालिकले भन्नुहुँदैछ 180 पर्दो रहेछ एउटा, मजाको रहेछ। यो मक्टु चाहिँ कति पर्छ होला त? यो मक्टुको चाहिँ हाम्रो यहाँ मालिकजीले भन्नुभयो यसको चाहिँ 1130 रुपियाँ पर्दो रहेछ। हेर्नुहोस् मजाको रहेछ मक्टु। ल यो मक्टु चाहिँ तपाईँको यो माथिको मक्टु चाहिँ यो यति चाहिँ तपाईँहरूलाई भन्नुपर्दा 1130 रुपियाँ पर्दा सस्तो हो धेरै यो मक्टुको दाम चाहिँ, मोमो बनाउने मक्टु। हस् त साथी हो, शेर्पा जोक भ्लगमा तपाईँहरूले यो लाइन जुन देख्नुहुँदैछ सोनादा बजारको नजिकै पर्छ, बजारै भनौँ न। यहाँ चाहिँ तपाईँको सिल्भरको भाँडाहरूदेखि लिएर हरेक पाउनुहुन्छ, तपाईँले देख्नुहुँदैछ। त्यहाँ त्यो माथि पनि तपाईँले देख्नुहुँदैछ। अनि मक्टु पनि मोमोको लागि मक्टुहरू पनि कम्ती दामको रहेछ, कोही 600को, कोही के अरे हजारहरूको, कति उयोको रहेछ, 1100 उयसको रहेछ। अनि तपाईँले थरी थरीको पाउनुहुन्छ। यो कहाँ भन्दाखेरि चाहिँ यहाँ तपाईँहरूले देख्नु सोनादा परिसरमा, यहाँ बजार परिसरमा हो। तपाईँहरू पनि आउनुभयो भने, यो बाटो आउनुभयो भने चाहिँ यहाँ किनेर लानु सक्नुहुन्छ। यो सिल्भरको भाँडा बर्तनहरूदेखि लिएर सस्तो पाउँछ भनेर सुनेको थिएँ मैले। अस्ति पनि भ्लग खिच्नु मन लागेको थियो, अन्त भ्लगमा आज हजुरलाई लिएर आएँ। आजको भिडियोमा के कसो लाग्यो शेर्पा जोक भ्लगमा, राम्रो लाग्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु ल। यसरी नयाँ नयाँ भिडियो लिएर आउनेछु हजुरमाझ। आजलाई बिदा पाउँ, बाई बाई।